हो दर्शकवृन्द, जसको कोही हुँदैन नि उसको साथमा जहिले पनि भगवान हुन्छ भने जस्तै जुन सासूले घरबाट निकालेका थिए, जुन श्रीमानले सौट्या ल्याएर आएका थिए, हो आज तिनीहरूलाई नै केही सल्लाह सुझाव दिलाउनको लागि आकृतिले पनि नयाँ चलखेल खेल्दैछिन्। के अब देवीले न्याय पाउलिन् त? हुन त उनी गर्भवती त छन्, तर पनि खै समाजको योजना त हो। बिचरी यता सरिता भने व्हिलचेयरमा बसिरहेका छन्, तर पापी दाइ र भाउजू उनलाई विष खुवाएर मार्ने योजना बनाएका छन्। हो दर्शकवृन्द, अब भने के होला त? आज हामी त्यसै विषयको बारेमा थोरै चर्चा गर्नेछौँ। दर्शकवृन्द, यहाँ सम्पूर्णलाई धेरै धेरै स्वागत छ हाम्रो यस च्यानलमा। दर्शकवृन्द, आज हामी तपाईहरूको माझमा नारी तेली श्रृङ्खलाको छोटो रिभिज भिडियो लिएर आएका छौँ। दर्शकवृन्द, भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, जसोतसो जिन्दगी देवीले पनि कथाइरहेका छन्। त्यतिकैमा घर बाहिर बसेर आफ्नो श्रीमानलाई निकै याद गर्छन्। उनी गर्भवती भएको खुसी पनि छन्। धेरै कुराहरू लजाउँदै आफ्नो श्रीमानलाई निकै याद गर्छन्। त्यतिकैमा आफ्नो श्रीमानले ओछ्यानमा तानेर सुताएको निकै पल सम्झिन्छन्। यता आकृतिले भने पानी लगेर घरतर्फ गइरहेका हुन्छन्। त्यतिकैमा आकाशको घर परिवार सबैजना घर बाहिर बसिरहेका हुन्छन्। तपाईँ एकछिन भित्र आउनुहोस् त, तपाईँसँग सानो कुरा छ भनेर आकृतिले आफ्नो श्रीमानलाई बोलाउँछन् र श्रीमान श्रीमती घरभित्र जान्छन्। होइन, के कुरो रहेछ त आमा, हामी पनि गएर सुनौ न भनेर आकाशको बहिनीले पनि भन्छन् र आमा छोरी आकाश र आकृतिको कुरा सुन्नलाई जान्छन्। होइन, म यो घरको बुहारी हो कि नोकर? होइन, मलाई तपाईँले बिहे गर्दा बुहारीको रूपमा भित्राउनु भयो कि नोकरको रूपमा भित्राउनु भयो भनेर आकृतिले पनि प्रश्न खडा गर्छिन्। तिमी पनि के कुरो गरेको आकृति भनेर आकाशले पनि भन्छन्। यो घरको सबैजना मालिक बनेर बसिरहेका हुन्छन्, म मात्रै कुल्ली बनेर काम गरिरहनु? सासू पनि बुढी भएका छैनन्, उनले पनि सानोतिनो काम गर्दै त हामी नन्द भाउजूले काम गर्ने सजिलो त हुन्थ्यो नि। होइन, मलाई के सम्झेको? तिमी टेन्सन नगर न आकृति, म सबै ताजोपाजो मिलाउँछु। हेर्नुहोस्, म यस्तो सहेर बस्न सक्दिनँ, बरु म आज नै माइत गइहाल्छु भनेर आकृति पनि निकै जिद्दी गरिरहेका हुन्छन्। हे, तिमी पनि के कुरो गरेको? झन् बिहेकै दिन तिम्रो नाममा 2 कट्ठा जग्गा पास गरिदिएको छु, पछि बिस्तारै मिलाउँदै जान्छु, तिमी टेन्सन नगर भनेर आकाशले पनि भन्छन्। र यता आकाशको बहिनी र आमाले भने कुरा सुनिरहेका हुन्छन्। केही समयपछि आकृति पनि घाँस काट्नलाई डोको समाएर जान्छन्। त्यतिकैमा आकाशको बहिनी र आकाशको आमा निकै कुराकानी गरिरहेका हुन्छन्। हामी मात्र कति कुरा गर्नु, तेरो दाइले पनि बोला न भनेर आकाशको आमाले भन्छन्। केही समयपछि आकाश पनि आउँछन्। होइन, मैले तिमीहरूको बारेमा नराम्रो कुराहरू सुन्दैछु, खास कुरो के हो भनेर आकाशको आमाले पनि सबै कुरा सोधिरहेका हुन्छन्। तपाईँ पनि कस्तो कुरो गर्नुहुन्छ आमा, यो गाउँ समाजले त जहिले पनि नराम्रो कुरा त गर्छ नि। हुन त एक न एक दिन थाहा पाउने कुरो नै हो। आकृति पनि सौतामाथि आएको, त्यसैले उसको आशा अनि भरोसाको लागि केही न केही सम्पत्ति दिएको मात्रै हो। हुन त हाम्रै त हो नि आमा भनेर आकाशले पनि भन्छन्। र त्यतिकैमा आकृति पनि आएर निकै झगडा गर्छन् र श्रीमान श्रीमती घरभित्र जान्छन् र आकाशको आमा र बहिनीले भने निकै पछुतो लागिरहेको हुन्छ। बिचरी यता सरिताको आमालाई भने आफ्नो छोरीलाई हेरचाह गर्नको लागि ठिक्कै भइरहेको हुन्छ र त्यतिकैमा पानी पनि खुवाउँछन् र औषधि सकिएको कारणले गर्दा छोरा कहाँ जान्छन्। बाबु, बहिनीको औषधि सकिएको छ, बहिनीको औषधि हस्पिटलबाट लिएर आन भनेर सरिताको आमाले पनि भन्छन्। मसँग समय छैन, तपाईँ जानुहोस्, के तपाईँले बाटो देख्नु भएको छैन र भनेर सरिताको दाइले भन्छन्। बाटो पनि देखेको छु मैले, तर मसँग पैसा छैन भनेर बिचरी सरिताको आमाले भन्छन्। निकै कराउँछन् सरिताको दाइ पनि। सक्नुहुन्छ भने अरूसँग माग्नुहोस्, नसके ऋण भए पनि काट्नुहोस्, कसै न कसैले ऋण त देला नि भनेर सरिताको दाइले भन्छन्। र त्यतिकैमा न्यास्रो मन गराएर सरिताको आमा पनि घर बाहिर आउँछन्। त्यतिकैमा सरिताको दाइ र भाउजू निकै कुराकानी गर्छन्।
आमालाई ऋण काट्नु त भने कतै यो जग्गा बेच्ने त होइनन् भनेर सरिताको दाइले पनि 500 रुपियाँ दिएर आफ्नो श्रीमतीलाई पठाउँछन्। सरिताको भाउजूले पनि निकै बहाना बनाएर सरिताको आमालाई हस्पिटल पठाउँछन्। बिचरी सरिता घर बाहिर बसिरहेका हुन्छन्। त्यतिकैमा सरिताको दाइ र भाउजू सरिताले मार्ने योजना बनाएका हुन्छन् र सरिताले सबै कुरा सुनिरहेका हुन्छन् र उनको हात र खुट्टा पनि कामिरहेको हुन्छ। त्यतिकैमा यो श्रृङ्खला सकिन्छ। हो दर्शकवृन्द, अब भने के होला त? हुन त सरिताको हात खुट्टा त कामिरहेको छ, के सरिता निको होलिन् त? या त सरिताको दाइ र भाउजूले विष खुवाएर सरितालाई मार्लान् त? हो दर्शकवृन्द, त्यो भने अर्को श्रृङ्खलामा देख्न सकिन्छ। दर्शकवृन्द, आजको यो छोटो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। तपाईँको।